तर मैले रोकेको हो बसन्तेलाई।
किन रोकी कि त? यति राम्रो चखेवाको जोडी जस्तो सम्बन्धलाई छुटाउनु खोज्ने जेठानी दिदीलाई सबक सिकाउनुकै लागि भए पनि तिमीहरू दुवैजना सहर जानु पर्थ्यो, अनि बल्ल थाहा पाउँथिन्।
हेलो हेलो सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा, बसन्तीको काकी। योभन्दा अगाडिको भाग त हजुरहरूले हेरिसक्नुभयो र यो हप्तामा के के भएछ त, यो भाग के कस्तो भइराखेको छ त, कि मधुले साँच्चीकै घर छोडेर हिँडेकी हुन् त, अब मधु र बसन्तीको साँच्चीकै बिहे नहुने हो त? यो बुझ्नका लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्छ है त। अब भिडियो यता।
ओइ केटी, मेरो छोरालाई 20-20 वर्षसम्म पिन्जरामा थुनेर राखिस् अनि बिहेको नाटक गरेर यहाँसम्म आइपुगिस्। अब यति सजिलै त यहाँबाट जान पाउँछु भनेर सोचेकी छस्?
ठुली आमा, तपाईँले के भन्नुभएको?
त चुप लाग शिशिर, यो मेरो घरभित्रको कुरा हो। मेरो घरभित्रको कुरामा त बोल्न जरुरी छैन, बुझिस्?
बिचरी मधु, भलाइको त जमानै छैन। हाम्रो जेठानी दिदीले त कति धेरै गाली गर्नुभयो। मैले त घर छोडेर जान लाग्दाखेरि रोक्नु होला भन्ठानेको थिएँ। एउटा उजाडिएको एक पुरुषको जिन्दगीलाई उद्धार गर्दाखेरि पनि एउटा छोरी मान्छेले कहीँ पनि जस नपाउँदो रहेछ। हेर्नुहोस् त, आज मधुको जिन्दगीबाट कैयौँ नारीहरूमा यो मेल खान गएको छ यो कथा, यो कहानी। कतिपय कहानी कथा त हाम्रै जिन्दगीसँग पनि मेल खाएको हुन्छ।
शिशिर, के भयो तँलाई? ठुली आमालाई सम्झाएर आइस त?
त्यस्ता कुरा सुरा नबुझ्नेलाई सम्झाएर काम छैन आमा। मलाई त अहिले आएर ठुली आमासँग लास्टै रिस उठिसक्यो।
लो, के भनिन् र तेरो ठुली आमाले?
के भन्नु नि, खोइ किन हो किन हो, मलाई त ठुली आमाको बारेमा केही बोल्न मनै छैन।
शिशिर, अनि मधु र बसन्तीले के गरेका छन् त?
मधु भाउजूलाई त घरबाटै निकालिन् नि ठुली आमाले।
अबुई, अनि कता गइन् त मधु?
खोइ कता जानुभयो, म हुँदा त घरमै हुनुहुन्थ्यो के रे।
लौ न शिशिर, छिटो हिँड, कतै मधु घर छोडेर हिँडी त सकिनन्। जेठानी दिदीले जे जे भने पनि भनोस्, हिँड, तर म गएर जसरी भए पनि मधुलाई फर्काउनै पर्छ र यो गाउँमै राख्नुपर्छ।
बिचरा मेरो छोरा शिशिर खालि ठुली आमा ठुली आमा भनेर ठुली आमाको पछि लागिरहने। आज त्यही ठुली आमाले त बाहिरको मान्छे नबोल, हाम्रो घरभित्रको कुरा हो भन्दाखेरि पिँढीमा बसेर चित्त दुखाएर टोलाइरहेको रहेछ। त्यत्तिकैमा म आइपुगेँ। मलाई त्यो कुरा सुन्दाखेरि कस्तो दुःख लागेर आयो। जेठानी दिदीले मधुलाई किन नस्वीकारेको होला? आखिरी ऊ पनि त एउटा छोरी मान्छे हो, सहरबाट आएकी, कति दुःख पाएर गाउँघरमा यतिन्जेल दुःख गरेर बसी अहिले आएर फुत्त निक्लेर जा भन्न कसरी सकेकी होला? यो जेठानी दिदी पनि साँच्चीकै भन्ने हो भने मलाई त मनै पर्दैन। पहिला पहिला त बेसरी माया लाग्थ्यो, अहिले आएर हाम्रो जेठानी दिदीको बेहोरा देख्दाखेरि साँच्चीकै मलाई पनि रिस उठेर आउँछ भनेको हजुरहरूलाई पनि रिस उठ्छ होला है।
पेट छामा न, बच्चा चलेको छ कि छैन?
मधु नानी, तिमी कहाँ हिँडेकी?
बिनती करूं पैया परूं, बिनती करूं पैया वारी वारी
तिमी कहाँ हिँडेकी?
जाने बाटो त कतै छैन काकी, तर भाग्यले डोडाएर जहाँ लैजान्छ त्यहीँ जाने हो। अनि तपाईँ यहाँबाट जानुस्, मलाई मेरै हालतमा छोडिदिनुस्।
कसैले जा भन्दैमा तिमी यति सजिलो फुत्त निक्लेर हिँड्छौ त?
मधुको यस्तो अवस्था देख्दाखेरि नरुने कमै मान्छे होला। हजुरहरूको पनि आँखामा पक्कै पनि आँसु रसायो होला होइन? किनभने हामी आफैले काम गर्ने भए तापनि कथामा डुब्दाखेरि मन कस्तो भक्कानेर दुःख लागेर आउँछ। अब यो कथा त हाम्रो काल्पनिक हो, तर साँच्चीकै यस्तो घटनाहरू समाजमा प्रशस्तै भेटिन्छ। हामीले चाहिँ एउटा जनचेतनाको लागि यो भिडियोहरू बनाएको हौँ। हजुरहरूले माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब यो हप्तामा यति मात्रै, अर्को हप्तामा फेरि यसको कस्तो भाग आउँछ होला तपाईँहरू हेर्नलाई नछुटाउनु होला है त। अब के हुन्छ त मधुको जिन्दगीमा, अवश्य हेर्नुहोला। हस् त, धन्यवाद। Thank you so much.